हेलो साथीहरू, सेवा सम्पुर्णमा स्विडेनको बसाइ आजको हाम्रो यो तेस्रो हप्तामा लागिरहेको छ अहिले। हामी चाहिँ अहिले ठ्याक्कै स्विडेनको मध्य भूभागमा छौँ र काम कन्टिन्यू भइरहेको छ। सो हाम्रो काम चाहिँ यस्तै छ, फरेस्ट वर्कर। बिहानैदेखि हामी 7 बजेदेखि सुरु गर्छौँ काम चाहिँ र बेलुका 5 बजेसम्म, 5-6 बजेसम्म गरिरहेको छौँ। यो चाहिँ अब चट्ट काट्ने बेला भइसकेको रुखहरू हो र यो काटेपछि चाहिँ हाम्रो काम हुन्छ। र यो पुरै सल्लाहको रुख हो, थाल भन्छ यसलाई चाहिँ। र यो थाल मुनि चाहिँ ग्रे हुन्छ, माथि चाहिँ ब्राउन हुन्छ। र म्याक्सिमम् भूभागमा स्विडेनमा रोपिने, स्विडेनमा पाइने रुखहरूमध्ये यो चाहिँ एकदमै धेरै मात्रामा पाइन्छ। र साथसाथै अर्को छ यो ग्रान हो, यो चाहिँ यो क्रिसमस ट्री टाइपको पनि हुन्छ। यो चाहिँ अलिकति चिसो ओसिलो ठाउँतिर मात्रै पाइन्छ। हाम्रो फिल्ड चाहिँ यही हो, काम गर्ने क्रममा कन्टिन्यू छौँ, लागिरहेको छौँ। यस्तै छ हाम्रो काम चाहिँ दैनिकी। यस्तो हुन्छ यहाँ चाहिँ, यसरी यो एरिया ब्लक बनाएर च्याट्ट यति चाहिँ अब काटेर रोप्ने बेला भयो अब चाहिँ यो। सो यसरी बिचबिचमा रुखहरू राखेको हुन्छ। यो चाहिँ फ्युचर प्लान्ट, फ्युचर ट्री भन्छ। यो चाहिँ राख्नुको मूल कारण चाहिँ योबाट त एक त पुरै यो खाली भएपछि यसबाट फलेको फल दानाबाट छरिएर सम्भवतः अब रोपे तापनि कतिपय बिरुवाहरू चाहिँ यहीबाट नेचुरल उम्रिने प्रबल सम्भावना हुन्छ। प्लस अब यहाँको विभिन्न जीवहरू हजारौँ प्रजाति हुन्छ नि त, सो उनीहरूको वासस्थानको लागि, चराचुरुङ्गीको वासस्थानको लागि पनि राखेको हुन्छ। प्लस अब एउटा रुखले गरेर अब अरूलाई पनि मसिनोलाई प्रोटेक्ट गर्ने एउटा सपोर्टको रूपमा पनि राखेको हुन्छ यसरी। र बिचबिचमा राखेको हुन्छ यो चाहिँ। कुनै कुनै ठाउँ चाहिँ अलिकति ब्लक बनाएर थोरै सानो जङ्गलै राखेको हुन्छ, जस्तै कि ऊ थियो, यो पनि अब थोरै ग्रुपै राखेको छ। र यस्तै छ यहाँको चाहिँ। हाम्रो ठाउँमा पनि यस्तै ब्लक ब्लक बनाएर हैन जङ्गलको सदुपयोग गऱ्यो भने हामी पब्लिकलाई साह्रो राम्रो हुन्थ्यो। र हाम्रो केटाहरू काममा लागिसकेको छ यहाँ। आज स्विडेनमा निकै हावा चल्यो, सो यही हावा चलेकै कारणले होला यो रुखहरू, सिङ्गल रुखहरू निकै नै ढलेको छ फिल्डमा। यस्तो बेला चाहिँ अलि डेन्जर हुन्छ, किनभने रोप्दा रोप्दै थाहै हुँदैन कतापट्टि ढल्छ भनेर। यस्तो बेला चाहिँ अलिकति जोखिम हुन्छ, यो गह्रौँ हुन्छ एकदमै। सो पत्ताहरू केही हुँदैन खासै, सो ढलेपछि सिधै नै आइहाल्छ। सो यस्तो बेला चाहिँ निकै सतर्क अपनाउनु पर्ने हुन्छ। र फाइनली यो फिल्ड पनि सकिएको छ। सो आज हाम्रो विकेन्ड, स्याटरडे विकेन्डको लागि अब साथीहरू रेडी हुँदैछ। सो 4 बजिसकेको छ आज, अलि छिटै। सो हामी चाहिँ लाग्नेछौँ अब घर। म चाहिँ पर्खाइमा छु यसरी। जुत्ता चाहिँ मेरो यो पोहोरकै हो, सो रहेछ। यसपालि पनि आधी समयसम्म त ठिक छ होला सायद, जहाँसम्म। र फाइनली आज काम पनि फत्ते भएको छ। विकेन्ड, आज विकेन्ड, सो साथीहरू पनि ह्याप्पी, पुरा सकेर हल्ला गर्दै गीत गाउँदै आउँदैछ आफ्नै तालमा। ह्याप्पी विकेन्ड भन्दै आउँदैछ साथीहरू। फेरि काम सकेर खुसी मुद्रामा साथीहरू।
खुसी छ ओए, खुसी सिधै यो मेलो।
सक्यो? स्याबास जोन। अब जान्छ बियर दरो साथीहरूको।
बियर खानुपर्छ।
बियर खाने हो। थाक्यो?
खाएको छैन बुझे।
थाकेको छैन नि, थाक्नु हुँदैन। पानी पनि टक्क पर्यो है, ठ्याक्क समयमा, ठ्याक्क सकियो पनि, ठ्याक्क सकियो पनि होइन।
हजुर, ठ्याक्कै अब बिरुवा जम्मै जाग्ने भयो। त्यो बेलामा शुभ बेलामा
साथीहरू लागे काँधमा, काँधमा गुलेली तिर्साएर।
लाग्नु पर्यो।
जाउँ जाउँ ल जाउँ। आम्मामा, ट्याक्क काम पनि सकियो, पानी पनि आयो। कति साह्रो लक्की है हामी।
हामीले हेरेर।
थकित मुद्रामा साथीहरू। Happy weekend.
थकित होइन आज।
Weekend सुरु भयो। कान्छा तिमी त केही नखाँदो रहेछौ, कति ज्ञानी भएको त नि।
हजुर, ह्याप्पी विकेन्ड। म एकदम हुनेवाला बुढीले सुख पाउँछ।
ए जुस मात्रै पिउँदो रहेछ म जस्तै ट्याक्कै।
ब्ल्याक लेभल लगाएपछि
ल अब चाहिँ लाग्यौँ। म्याप लाउ त कान्छा। एममामा कस्तो मजाको देखेको क्या। ओके, सो हाम्रो विकेन्ड चाहिँ सुरु भइसकेको छ। दिनभरिको थकाइ सँगसँगै आज स्याटरडे, सो त्यही खुसीमा त्यही सम्झेर पनि आज कठिन काम पनि फत्ते गरेर आइएको छ। र यहाँनिर पुरा सितन पाक्दैछ, मिस्टर उज्जवल भतिजले पकाउँदैछ। स्याबास, दामी बनाइसकेछ यहाँनिर। वा, looks super lovely. So special cook मेरो भतिज। सो यतापट्टि पुरै रेडी भइसकेछ स्न्याक्सको लागि र साथीहरू पुरा नुहाउनुमा व्यस्त भने अहिले ठ्याक्कै 6 भइसकेको छ। अहिले भने बाहिरको अवस्था यस्तो छ, ठ्याक्कै 6 बजेको छ र पुरा आज चाहिँ हावा प्लस पानी आएकोले हल्का जाडो जाडो पनि छ र पुरा बादली लागिरहेछ। फेरि पनि पानी छ अझै पनि स्विडेनमा। सो पार्क गरेर हामी चाहिँ पुरा बसिरहेको छौँ भित्र, खान्ते पिन्ते तयार गरिरहेको छ भने हावा चाहिँ चलिरहेछ अझै पनि, जाडो छ बाहिर। ल ल ल, हप्ताभरिको थकाइ मेटाउँ र विकेन्ड सुरु भइसकेको छ। Happy weekend. थकाइ सबै दूर होइन त, हप्ताभरिको थकाइ।